मेलम्चीले काठमाडौँ डुबाउँछु भने चाहिँ खोला खोलामा के अरे बाटो बाटोमा अब मेलम्ची बगिरहेछ।
किसुनजीको भनाइ ठिक भयो अहिले आएर होइन त?
अहिले आएर ठिक भयो।
जुन विकराल मैले 5 बजे देखेको थिएँ नि, त्यो नागरिकले तपाईँले देखे भए कस्तो हुन्थ्यो होला होइन?
हजुर हो नि,
त्यो त हामीले पारेनौँ नि।
बालेन शाह उहाँको टिम खटिराख्नु भएको छ, म देखिरहेको छु।
हो
उहाँहरूले चाहिँ उद्धार गरिराख्नु भएको छ। तर यो उद्धार गर्दा गर्दै पनि सरकारले के गरिदिनु पर्थ्यो भने सहयोग गरिदिनु पर्थ्यो।
केही समय हामीले विलम्ब गरेको भए यो यसले भयावह स्थिति लिन्थ्यो, त्यसबाट हामी जोगाउन सफल भएको छौँ। यो हामीलाई 5 बजे बिहान आज खबर प्राप्त भएको हो।
हजुर।
खबर प्राप्त हुने बित्तिकै हाम्रो मानिस 15 मिनटमा हामी पुगिसकेका थियौँ यहाँ।
हस्पिटल जस्तो एरिया, एम्बुलेन्सहरू आउनुपर्ने यस्तो थियो।
म त हस्पिटल जान लागेको, त्यहाँ मेरो बिरामी हुनुहुन्छ आइसियुमा जान लागेको, गाडीमा आइरहेको थियो, पारी रोकेर अनि फेरि हिँडेर आएँ।
ए गाडीभित्र जाँदैन अब?
म जाँदैन नि, आइसियुमा राखेको छ बिरामी भेट्न लाग्यो।
अब बिरामी ल्याए एम्बुलेन्स आयो भने के गर्ने हेर्नु त?
के गर्ने
सम्बन्धित मन्त्रालय विभागका मान्छेहरू पनि आओस् भनेर आफूले चिने जानेकोले सबैले मैले फोन गरिरहेको, अहिलेसम्म आउँदैन। आउन भन्दाखेरि अहिले हाम्रो चाहिँ अफिसमा टाइममा होइन, अहिले मेरो चाहिँ फुर्सद म बच्चालाई पुऱ्याउन गइरहेको छु भन्ने कुरा गर्छ के।
महानगरपालिकाले मात्रै एक्लो हिसाबले काम गरिरहेको अवस्था छ।
उहाँले पाइप जोड्ने बित्तिकै बाटो सुचारू हुन्छ, बाँकी पुर्ने काम हामी गरिहाल्छौँ। 50 जनाको सङ्ख्यामा नगर प्रहरीको उपस्थितिले हामी अहिले ठुलो ठुलो नोक्सानीबाट हामीले जोगाउन सफल गरेका छौँ।
बालेन शाह आइपुग्नु भयो, त्यहाँदेखि बालेनलाई पनि खै र काम गर्न दिएको, यसो र उसो गरेको गरेछ।
संवेदनशीलै भन्नु पर्यो। अब हस्पिटल दुई दुईवटा छ, अब इमर्जेन्सीमा मान्छे आएको त अब बिजोगै हुने भयो नि।
ओहो
खानेपानी भन्छ, यो मेलम्चीको भन्छ, मेलम्चीको होस् खानेपानीको होस्, तपाईँ दुईजना मिलेर गरिदिनुहोस् न। मेरो महानगरपालिका काम हो यो मात्रै।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार।
अब म 5 बजे यहाँ आएर हाम्रो महानगरपालिका टोलीलाई भनी, उनीहरू पनि अहिले भर्खर 5:45 बजे आएर हामीले हुलो आउनु हुनु अगाडि नै हामीले सरसफाइ त देखाइदिने।
हजुर
अब महानगर यो अहिले मेलम्चीले बनाए पनि खानेपानी बनाए पनि यो बनाइसकेपछि त फेरि बनाउनु पर्ने हुन्छ।
हो हो
बनाइसकेपछि उहाँलाई यो रोरा सोरा त चाहिन्छ नि, त्यसको लागि तपाईँलाई चाहिँ हिफाजतको लागि म राखिदिन्छु, तपाईँले एकजना आएर मलाई चाहिँ यो गर्दै भनेर भन्ने आएको अहिलेसम्म आएको छैन। त्यसले गर्दाखेरि रिसाउनु पर्ने कारण त्यो
यतातिर प्रसुति गृह, यतापट्टि नर्विक हस्पिटल, यो थापाथली सबैभन्दा व्यस्त चोक।
नर्वे हस्पिटल चोक हाम्रो हो। यो मेलम्चीले भनेको अहिले हामीले त भर्खर देखिरहेछौँ के, मैले त वर्षौँदेखि देखिरहेको यो पानी पठायो भनेदेखि बाटोमा पानी चुहिरहने भइरहन्थ्यो यो।
कमसल रहेछ काम है।
यो अहिले मेलम्चीले जुन आधार बनाएको छ नि, जुन मेलम्चीले यो पाइप राखेको छ, पाइप विस्तार गरेको छ, पाइप जोडेको छ, यही खराब छ, यही गलत छ भनेर त म कराइरहेको छु। यो किन हुँदैन? जुन बेला पनि उनीहरूले चाहिँ 35 फुटसम्म पानी हामी तपाईँलाई मोटर नचलाइकन पऱ्यो, त्यो पानी पठायो भनेदेखि काठमाडौँमा ठाउँ ठाउँमा फुट्छ,
त्यही त अहिले त मेलम्चीको पाइप त बम जसरी फुट्ने भयो, मानवीय क्षति हुन सक्ने।
बम चाहिँ हो।
यहाँ माथि गाडी हिँड्दा भए के स्थिति हुन्थ्यो, मान्छे भएको के स्थिति हुन्थ्यो?
अझ यो त यहाँ कस्तो यहाँ पऱ्यो भने अस्ति म आउँदाखेरि त यो पानी उहाँसम्म पुगिरहेछ।
ओहो,
मेरो सुदीप बुढा थियो। म चाहिँ 5 बजे हस्पिटलबाट बाहिर निस्केको थिएँ होइन, चिया खानलाई।
हजुर
अनि त्यो हेर्दा त्यहाँ पर नर्बीको झन्डै गेटसम्मै पुगेको थियो क्या पानी।
हजुर।
अनि यसो हेरेको यहाँ पाइप फुटिरहेको रहेछ। अनि
यो भनेको यहाँको अवस्था भए नै थियो।
त्यस्तै भनौँ, अब गाडीहरू गुड्न पाएको थिएन। अब हस्पिटल जस्तो एरिया, एम्बुलेन्सहरू आउनुपर्ने यस्तो थियो। पाइपको क्वालिटी भनौँ कि अब फ्लो धान्न नसकेको भन्नु, अब
भ्रष्टाचार भनौँ कि होइन?
भनौँ कि अनेक छ नि।
मेरो मनुमाया भट्टराई अति भयो, अति यो त असह्य पीडा भएको छ नेपालीलाई।
अब बाहिर देख्दा मात्रै यो चिटिक्कको पिच रहेछ, भित्र त हेर्नु त काम कस्तो रहेछ, के भयो काममा?
खतम रहेछ।
जस्तो
कति सालको पिच होला यो, अब अहिलेको होइन होला।
नेपालमा के हुने, 1 अरबको बजेट पऱ्यो भने 50 करोडको पनि काम नहुने नतिजा होइन त दिदी?
त्यही अब के गर्ने खै त।
के भन्न चाहनुहुन्छ सङ्घीय निकायलाई, सम्बन्धित निकायलाई, मेलम्ची खानेपानीलाई?
अब हामी सबै जनता चाहिँ अलि आफू सचेत हुनु पर्यो, नेताहरू छान्दाखेरि राम्रो नेता छान्नु पर्यो। एकछिनको फाइदाले चाहिँ हामीले चाहिँ भिजन नभएका नेताहरू छान्नु भएन।
दर्शकवृन्द, यो थापाथली चोकको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। फेरि मेलम्चीको पाइप फुटेको छ। यो दृश्य यति बेला तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। केही दिनअघि बबर महलमा पनि पाइप फुटेको थियो, तर त्यति बेला खानेपानी मन्त्रालयले विद्युत प्राधिकरणले तार भूमिगत गर्दाखेरि फुटाइएको हो भनेर जानकारी दिएको थियो भने यति बेला भने अब के भन्छ खानेपानी मन्त्रालयले, त्यो प्रतीक्षाको विषय बनेको छ। थापाथली चोक जहाँनिर नर्विक हस्पिटल, त्यसैगरी प्रसुति गृह रहेको छ, देशको ठुला ठुला हस्पिटलको छेउमा भएको यो बाटो बन्दले गर्दाखेरि कतिसम्मको समस्या निम्त्याउँछ त्यो हेर्न बाँकी नै रहेको छ। तर यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको जम्बो टोली, सरसफाइको जम्बो टोली यो समस्या समाधान गर्नको लागि उत्रिएको छ भने यति बेलासम्म यो रिपोर्ट तयार गरिँदासम्म सङ्घीय सरकार यानि कि कुनै पनि सङ्घीय निकायहरू, संस्थाहरू, खानेपानीका संस्थाहरू, मेलम्चीको संस्थाहरू कोही पनि यहाँ देखिएको छैन।
15 मिनटमा आएर यो यता के अरे बाटो बन्द गरेर पानी बन्द गर्न पिआइडीलाई अनुरोध गरेपछि लगभग केही समयमा पानी बन्द भएर यो सोर्ने काम, वरिपरिको यो सफा गर्ने काम, पानी तान्ने काम, चारवटा घर डुबान भएको छ, चारवटा मध्येमा दुईवटामा हामीले पानी तान्यौँ, दुईवटामा तान्नु परेन।
हजुर हजुर,
र यो बाटो बन्द गरेर कोन लगाएर बाटो बन्द गरेर हामीले अहिले उद्धार कार्य गरिरहेछौँ।
भनेको समयमै नगर प्रहरीको उपस्थितिले क्षति अलिक कम भएको भन्ने अनुभूति भयो नि त।
एक्ज्याक्टली हामीलाई त्यही लाग्छ, बाँकी मूल्याङ्कन गर्ने अरूको कुरा हो होइन, हामी चाहिँ टाइममै पुगेको हो।
अहिले यहाँ देखिँदाखेरि पनि अब अध्यक्षज्यू पनि हुनुहुन्छ, स्थानीय सरकार मात्र आयो, मेलम्ची सम्बन्धित कोही संस्थाबाट कोही आएर के गरेको पाइयो सर, के छ?
छैन, हामीले फोन गरिरहेछौँ, डाइरेक्टर साहबलाई पनि कुरा भएको थियो, उहाँसँग कन्ट्याक्ट हुन सकेको छैन।
हजुर
हाम्रो कन्ट्रोल मार्फत प्रहरी, हाम्रो महानगर प्रहरी बलको कन्ट्रोल मार्फत खबर भएको छ, उहाँहरूले खबर पाइसक्नु भएको छ। उहाँले पाइप जोड्ने बित्तिकै बाटो सुचारू हुन्छ, बाँकी पुर्ने काम हामी गरिहाल्छौँ।
पक्कै पनि। जस्तो सरहरू आउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो यहाँको? एकदम कार्य लाग्दो डर लाग्दो नै थियो कि अथवा सामान्य के थियो सर?
हामी थियो नि, पानी उम्लिरहेको थियो, खोलो बगिरहेको थियो यहाँबाट। अब जता जता ओह्रालो भेट्छ पानी त्यतै त्यतै जाने कुरा हो के अरे होइन।
हजुर हो।
यहाँ त्यहाँ चारवटा घर डुबानमा परेको हो, बाँकीमा अब त्यस्तो आँगनसम्म गएको छ, घरभित्र बाँकी पसेको छैन।
जस बबरमहलको जुन अवस्था त्यस्तो अवस्था सिर्जना हुन पाएन समयमा नगर प्रहरी स्थानीय सरकारको यहाँ जुन उपस्थिति भयो त्यसले गर्दाखेरि अलिक कम भयो भनौँ न, होइन सर?
एक्ज्याक्टली हामी समयमा आयौँ, समयमा आएर हामीले उद्धार गर्न र पानी सम्बन्धित निकायमा पानी बन्द गर्न खबर गरेको कारणले र हामी पनि आफै लागेको, हाम्रो तर्फबाट कुनै कसर बाँकी छैन।
हजुर
पिआइडीले आएर अब यहाँ पाइप जोडिदिनु पर्यो, फुटेको पाइप जोड्ने बित्तिकै हामी पुर्ने काम हामी केही मिनटभित्र गरिहाल्छौँ।
हजुर
मेरो हेमन्त नेपाल। यो सबै केन्द्रीय सरकारले हाम्रा प्राविधिक इन्जिनियरहरू धेरै छन्, यसको चाहिँ के हुन्छ भनेदेखि पूर्वाधार तयार गर्न नसकेर यसको प्लानिङ हामी कहाँमा इन्जिनियरहरू हुनुहुन्छ, ओभरसियरहरू हुनुहुन्छ, यसको चाहिँ कसरी चाहिँ बाटो निर्माण गर्ने, कसरी ढल बनाउने भन्ने कुरो त्यो प्राविधिक त्यति विज्ञ नलेज देखेको जस्तो हामीलाई लागेन।
हजुर
किनभने यदि त्यो चाहिँ उनीहरूले म्यापिङ गरेर यसलाई चाहिँ पछि नोक्सान नपुग्ने गरी काम दीर्घकालीन सोच राखेर काम गरिदिएको भए आज यो किसिमको दुर्घटना बेहोर्नु पर्दैन थियो काठमाडौँले। यस्तो दुर्घटना धेरै ठाउँमा भइरहेछन्, कहिले सोह्रखुट्टेमा हुन्छ, कहिले कहाँ हुन्छ। हाम्रो महानगरपालिकाको एकजना मेयर हुनुहुन्छ बालेन शाह, उहाँको टिम खटिराख्नु भएको छ, म देखिरहेको छु, उहाँहरूले चाहिँ उद्धार गरिराख्नु भएको छ।
हो।
तर यो उद्धार गर्दा गर्दै पनि सरकारले के गरिदिनु पर्थ्यो भने सहयोग गरिदिनु पर्थ्यो। सरकारले महानगरपालिकालाई सहयोग नगर्ने अनि महानगरपालिकाले मात्रै एक्लो हिसाबले काम गरिरहेको अवस्था छ। यहाँ समन्वय हुन नसकेको कारणले गर्दा यो
पक्कै पनि सरलाई भनिहालौँ, वडा अध्यक्षज्यू भर्खर फिल्डमा हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो अरे खानेपानीमा मेलम्चीमा, घरि मेरो छोरालाई पुऱ्याउनु जानु छ, मेरो अफिस टाइमै भएको छैन भन्दै हुनुहुन्छ अरे सरकारी निकाय, सङ्घीय सरकारका निकायहरू, संस्थाका व्यक्तिहरू। अब यहाँ हेर्नुहोस्, यतातिर अहिले इमर्जेन्सी सुत्केरी गराउनु ल्याउनु पऱ्यो भने प्रसुति गृहमा के गर्ने, नर्विक हस्पिटलमा ल्याउनु पऱ्यो भने के गर्ने?
एक
यस्तो पनि काम गर्ने क्यार्ने पेटा धेरै हाल्छन्, थोरै पाइपमा हाल्छन्।
त्यही त उहाँले पनि भनिसक्नुभयो।
यो यथार्थ कुरा हो। अहिले बाटो ब्लक गरेर यहाँ चाहिँ हस्पिटल आवाजात गर्नलाई पनि धेरै अप्ठ्यारो भइरहेछ। काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई हामीले देखिरहेका छौँ। यस्तो किसिमको निष्कलङ्कित राम्रो छवि निर्माण गरेका व्यक्ति हामी कहाँ 20-50 जना चाहिँ भइदिने भने यो देशको विकास मुहार फेरिन्थ्यो। तर हामी कहाँ के भने काम गर्नलाई न नगरपालिकालाई समन्वय गरेर न कुनै सचिव अहिलेसम्म पठाइदिन सकेको छ, न अन्य केन्द्रीय सरकार र स्थानीय सरकारसँग समन्वय गरेको छ। यही समन्वय नगरेको कारणले गर्दा आज यो दुर्घटना बेहोर्नु परेको छ।